बुद्ध भनेको के हुन तपाईँहरू सबै बुद्धिस्टै हो, तैपनि मैले पाएको छु कि अधिकांश हाम्रो नेपालको बुद्धिस्ट जातहरूमा तामाङ, गुरुङ, मगर, नेवारहरूमा यी कुराहरू बिर्सिसकेको छ। कतिले बुद्धलाई एउटा देवताको रूपमा, जस्तै हिन्दूहरूले राम कृष्ण माने जस्तै मान्ने जस्तो पनि गरेको पाइन्छ। त्यसै कारणले बुद्ध भनेको के हो, को हो होइन कि के हो, हैन? शाक्यमुनि बुद्ध हो, को हो भन्दाखेरि त, तर एक बुद्ध भनेको के चिज हो त्यो बुझ्नु पनि हरेक बौद्धले बुझ्नु जरुरत छ एक। अनि त्यसपछि अर्को कुरा जुन हाम्रो भारतवर्षको बासिन्दाहरूले बिर्सिसकेको छ, यो बुद्ध धर्मको भारतवर्षको इतिहास, हैन? अहिले बुद्ध धर्म भनेको टिबेटमा, चाइनामा, जापानमा, कोरियामा, श्रीलङ्कामा, बर्मामा, थाइल्यान्डमा, श्रीलङ्का आदि यस्तो देशहरूमा मात्रै पाइन्छ र केही हाम्रो हिमाली भेगको व्यक्तिहरूमा र हाम्रो तामाङ, गुरुङ, मगर, थकाली जातहरूमा छ, हैन? र म हुर्किँदाखेरि हाम्रो दरबारमा मैले बच्चामा सुन्थेँ कि बुद्ध धर्म भनेको नेवारको धर्म, भोटेको धर्म, हैन? तर इतिहास हेऱ्यो भने भारतवर्ष 75% भारतवर्ष बौद्ध थियो एकताका, 75% एसिया, एसियाली महाद्वीप भनौँ, महाद्वीप बौद्ध थियो, हैन? त यो इतिहास पनि हरेक बौद्धले थाहा पाउनुपर्छ, यसको चेतना हुनुपर्छ। अनि त्यसैको बारेमा भन्छु। अनि त्यसपछि हामीले अनुकरण गरेको बौद्ध धर्म भनेको वज्रयान हो र त्यसैको बारेमा अलिकति हामी केही कुरा गरौँला। वज्रयान धेरै गहिरो चिज हो, धेरै धेरै गहिरो चिज हो। तपाईँहरू अधिकांश थकालीहरू, गुरुङहरू, तामाङहरू, मगरहरू, नेवारहरूले पनि अधिकांश कर्मकाण्डमा मात्रै सीमित भएको छ, हैन? मऱ्यो भने घेवा गर्ने भन्ने यस्तो यस्तो कुरामा मात्रै सीमित भएर बसेको छ, हैन? त्यो त हिन्दूहरूको पनि हिन्दू धर्म त्यस्तै हो, गहिरेर अध्ययन गरेको अधिकांश हिन्दूले गरेको हुँदैन, हैन? तर के भने बौद्ध धर्म आफ्नो विशेषता छ जुन अन्य धर्मभन्दा धेरै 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 फरक छ, हैन? र त्यो गहिराई पुग्नु त अब एउटा यस्तो प्रवचनमा हुँदैन, तैपनि तपाईँले केही न केही त बौद्ध जातै हो, हजारौँ वर्षदेखि तपाईँको बाउबाजेदेखि बौद्ध हो, त केही न केही त बुझ्नुपर्छ। र बौद्ध धर्म भनेको बुझ्ने धर्म हो, प्रज्ञा, हैन? तिब्बती भाषामा सेरप भन्छ, प्रज्ञा, हैन? प्रज्ञा सम्बन्धित धर्म हो, न कि श्रद्धा मात्रै, हैन? त्यसै कारणले त हाम्रो बौद्ध धर्ममा हिन्दू धर्म जस्तो हरे राम हरे राम भने जस्तो हरे बुद्ध हरे बुद्ध हुँदैन, हैन? किनभने श्रद्धामा मात्रै श्रद्धा चाहिन्छ, त्यो पनि महत्त्वपूर्ण हो, तर श्रद्धामा मात्रै आधारित होइन, प्रज्ञा पनि चाहिन्छ, हैन? तिब्बती भाषामा सेरप, हैन? प्रज्ञा, प्रज्ञा, रब भनेको प्र हो, से भनेको ज्ञा हो, हैन? प्रज्ञा। र त्यसै कारणले कति कुराहरू आफूले बुझेको, जानेको, बुझेको हुनुपर्छ। अब पहिला बुद्ध भनेको के हो, के चिजलाई बुद्ध भन्छ? यो अहिलेको समयमा शाक्यमुनि बुद्धलाई बुद्ध मानिएको छ र उहाँको शासन चलेको छ, हैन? यो शाक्यमुनिको शासन हो। उहाँभन्दा अगाडि काश्यप बुद्धको थियो, त्योभन्दा अगाडि अरू बुद्धहरूको थियो, हैन? दीपङ्कर बुद्ध आदि, क्रकुच्छन्द बुद्ध, कनकमुनि बुद्ध आदि, हैन, थिए भने अब पछि मैत्रेय बुद्ध आउनेछ, हैन? मैत्रेय बुद्ध आउनेछ। त बुद्ध भनेको के, हैन, के हो भन्ने कुरा शाक्यमुनि 3 असङ्ख्य कल्प अगाडि, 3 असङ्ख्य कल्प, असङ्ख्य भनेको अब हामीले गन्नै नसक्ने 60वटा शून्य हुन्छ। जस्तै एउटा शून्य भयो भने 10 हुन्छ, दुईवटा शून्य भयो भने 100 हुन्छ, तिनवटा शून्य भने 1000 हुन्छ, 60वटा शून्य, हैन, लाई असङ्ख्य भन्छ। त्यस्तो 3 असङ्ख्य कल्प। र अझ यो त हाम्रो महायानले भन्ने हो, थेरवादले त 4 असङ्ख्य कल्प भन्छ, हैन? अगाडि भिक्षु सुमेघ भन्ने एउटा योगी थियो, जो योगी एकदम माथि तहमा पुगिसकेको योगी, भने आकाशमा उड्नु सक्ने, इन्द्रलोकमा जानु सक्ने, आउनु सक्ने त्यस्तो क्षमता भइसकेको योगी थिए, हैन? अहिलेको भाषामा हाम्रो भारतवर्षमा त्यस्तो व्यक्तिलाई पहुँचेको व्यक्ति भन्छ, पुगेको व्यक्ति भन्छ, हैन। अब यो कथामा के छ भने दीपङ्कर बुद्ध, अब यहाँ पनि अलिकति दुईटा अलग कथा छ, म एउटै कथा मात्रै भन्छु, अलिकति त्यति फरक त होइन, तर सानो सानो कुरामा फरक छ। दीपङ्कर बुद्धले हिँडिरहेको बेलामा, हिँडिरहनु भएको बेलामा हिलो थियो। हिलो भएपछि भिक्षु सुमेघले ओहो बुद्धले हिलो टेक्नु पर्यो भनेर आफै त्यहाँ सुत्यो। सुतेपछि दीपङ्कर बुद्धले उहाँको ढाडमाथि टेकेर उता जानुभयो। त्यसपछि फर्किनु भयो। फर्केपछि भिक्षु सुमेघ उठेर म पनि तपाईँ जस्तो बुद्ध हुनु पाऊँ भनेर सङ्कल्प गर्नुभयो। हाम्रो टिबेटन भाषामा मोनलाम, हैन, र शब्द ठेट संस्कृत शब्द चाहिँ प्रणिधान हो, प्रणिधान गर्नुभयो, हैन, उहाँले प्रणिधान गर्नुभयो। अब यो प्रश्न उठ्छ कि त्यत्रो ठुलो योगी, त्यस्तो आकाशमा उड्नु सक्ने, इन्द्रलोक गएर आउनु सक्ने योगीले के बन्नु खोजेको, हैन? एक। दोस्रो, त्यस्तो योगीलाई पनि 3 असङ्ख्य कल्प लाग्यो अभ्यासमा। अभ्यास गर्दै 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 कैयौँ बुद्धहरूलाई भेटे, कैयौँ बुद्धहरूसँग सिके र गर्दै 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 गर्दाखेरि कतिचोटि इन्द्र भएर जन्म्यो। उहाँको आफ्नै जातक कथामा उहाँ आफैले बताउनु भएको छ कि मैत्रेय, हैन, मैत्री भनेको झ्याम्पा, हैन, झ्याम्पाको अभ्यास मात्रैको आधारमा मात्रै उहाँ 7चोटि इन्द्र भएर जन्म्यो, त्यस्तै ब्रह्मा भएर जन्म्यो, हैन। यस्तो देवी देवता कतिचोटि भए, कतिचोटि भए, हैन, उहाँ बुद्ध भएको थिएन। यसबाट थाहा हुन्छ कि देवी देवता बुद्ध होइन, हैन। र यसरी अभ्यास गर्दै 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 गएपछि उहाँको शरीर समेत पनि आध्यात्मिककरण भयो, स्पिरिचुअलाइज्ड। कसरी? 32 लक्षणले युक्त हुँदै गयो र 80 अनुव्यञ्जनले युक्त हुँदै गयो, हैन। र अन्तिम दुईटा लक्षण, एउटा बुद्धमा हुने लक्षण, फिजिकल शारीरिक लक्षण चाहिँ यहाँ निधारमा सेतो रौँ यसरी हुन्छ, जसलाई संस्कृतमा ऊर्ण भन्छ। र उहाँको यो कपाल माथि यसरी उठेको हुन्छ, यसरी उठेको हुन्छ, जसलाई उष्णीष भन्छ। त्यो एक बुद्धको मात्रै हुन्छ, ती दुईटा, हैन। यो दुईटा चाहिँ 32 लक्षणमध्ये दुईटा, यो दुईटा बुद्धको मात्रै हुन्छ कि चक्रवर्ती राजाको, हैन। अब यो नै एउटा सङ्केत हो कि हाम्रो भारतवर्ष, मैले भारतवर्ष भन्दाखेरि इन्डिया भनेको होइन, इन्डियन पोलिटिकल जुन राजनीतिक इन्डिया छ त्यो भनेको होइन। भारतवर्षभित्र अफगानिस्तान पनि पर्थ्यो, पाकिस्तान पनि पर्थ्यो, बङ्गलादेश पनि पर्थ्यो, हैन। त्यो पुरा अहिलेको भाषामा अब इन्डियन सबकन्टिनेन्ट, हैन, लाई भारतवर्ष भनिन्थ्यो, हैन। र भारतवर्षमा बुद्ध र बुद्ध धर्मको बारेमा कति बिर्सिसक्यो भन्ने एउटा उदाहरण यही नै हो। अधिकांश भारतवर्षका बासिन्दाहरूले भगवान् बुद्धको मूर्ति देखे पनि यहाँ माथि, हैन, माथि यसो गएको जुरो पालेको भन्ठान्छन्, हैन। तर उहाँ त भिक्षु हो, भिक्षुको त कसरी जुरो हुन्छ? कपाल काटेको हुन्छ, हैन। त्यो त उहाँको कपालै, त्यो कपाल भनेको अब टेक्निकल भाषामा कपाल भन्छ, हाम्रो नेपालीमा खप्पर भन्छ, खप्परै यसरी माथि उठेको हुन्छ, हैन। त त्यो त्यसरी शरीर समेत पनि आध्यात्मिक भएर गएको, हैन। र अब हाम्रो महायानमा अकनिष्ठ देवलोकमा बुद्ध बन्नुभयो र बुद्ध बनेर अनि तल तुषित देवलोकमा ओर्लेर पर्खिनुभयो, हैन, पर्खिनुभयो। अब थेरवाद परम्परा अनुसार चाहिँ यहीँ आएर यहीँ अनि बोधगयामा चाहिँ बुद्ध बनेको भन्ने मान्छ। तर विचार गऱ्यो भने अलि युक्तियुक्त देखिँदैन त्यो, किनभने कुनै पनि समथ विपश्यना अभ्यास गरेर मान्छेहरू अहिले पनि अरहत बन्नु सक्छ भने शाक्यमुनि भिक्षु सुमेघलाई किन त्रिअसङ्ख्य कल्प लाग्यो? र बल्ल बल्ल त्रिअसङ्ख्य कल्पपछि बोधगयामा आएर अनि बुद्ध बन्यो भन्ने चाहिँ अलि युक्तिसङ्गत देखिँदैन, हैन। त हाम्रो महायानमा चाहिँ अकनिष्ठ देवलोकमै पूर्ण बुद्ध भइसकेको थियो। त्यहाँबाट तुषितामा ओर्लिनु भयो। तुषितामा बसेको त थेरवादले पनि मान्छ। र अनि पर्खिनु भयो। केलाई पर्खिनु भयो? यो एउटा धर्म नियम हो कि एउटा बुद्धको शासन रहेसम्म अर्को बुद्ध आउँदैन।
शासन भनेको अब अहिलेको नेपाली भाषामा शासन भनेको राज्य भने जस्तो हो, तर यहाँ शासन भनेको दीक्षा शिक्षा, हैन? दीक्षा शिक्षालाई शासन भन्छ। एउटा बुद्धको, काश्यप बुद्धको शासन रहेसम्म शाक्य भिक्षु सुमेघ तल ओर्लिँदैन। जस्तै अहिले अब मैत्रेय बुद्ध पर्खिरहनु भएको छ तुषितमा, हैन? र जबसम्म शाक्यमुनिको शासन चलिरहन्छ तबसम्म उहाँ आउँदैन। शाक्यमुनिको शासन सिद्धिएपछि, अन्धकार छाएपछि मात्रै अनि ओर्लिन्छ। र त्यो बेलामा जब काश्यप बुद्धको शासन पुरै हरायो, त्यसपछि देवी देवताहरू इन्द्र आदि विष्णु आदि गएर तुषितमा गएर अब तपाईँ गइदिनु पर्यो, तपाईँ जानुहोस्, हैन भनेर भन्यो, हैन? भनेपछि अनि भिक्षु सुमेघले बाउ आमा छान्यो। योपालि हाम्रै नेपालको लुम्बिनीको, हैन, शुद्धोधन, राजा शुद्धोधन र मायादेवीलाई छान्यो। त्यसपछि उहाँ आमाको पेटमा प्रवेश हुनुभयो। प्रवेश हुँदाखेरि आमाले हात्तीभित्र पसेको सपना देख्यो। त्यो बेलामा भूकम्प गएको थियो, हैन? यो बुद्धको सङ्केत हो, एक बुद्धको सङ्केत। भूकम्प गएको थियो र त्रिधातुमा, अब आजकल बौद्धहरूले पनि त्रिभुवन भन्छ, तर त्रिभुवन भनेको हिन्दू शब्द हो। हाम्रो बौद्ध शब्दमा त्रिधातु भन्छ, खामसुम, हैन? त्रिधातु, खाम भनेको धातु, सुम भनेको तिन, हैन? त्रिधातु, हैन? त्रिधातुमै प्रकाश जुन चाहिँ देख्नु सक्ने क्षमता भएको मान्छेले मात्रै देख्छ। र त्यसपछि जन्मिनु भयो, जन्मिँदाखेरि पनि भुइँचालो, हल्का भुइँचालो, र त्यसपछि त्रिधातुमै प्रकाश। त्यो प्रकाश चाहिँ योपालि चाहिँ विन्ध्याचलमा ध्यान गरेर बसिरहेको ऋषि, हैन, असित कालदेवले देख्नुभयो। देखेपछि ओहो यो के हो भनेर उहाँ इन्द्रलोक जानुभयो र इन्द्रलाई सोध्नुभयो, मैले त यस्तो देखेँ, के हो यसको अर्थ? तिमीलाई थाहा छैन? तथागत, तथागत बुद्धको अर्को नाम हो, हैन? तथागत जन्मिनु भएको छ। त्यसपछि कहाँ भनेपछि यस्तो यस्तो फलानु ठाउँमा। त्यसपछि उहाँ तल ओर्लिनु भयो र शुद्धोधनको दरबारमा गएपछि शुद्धोधनले त्यत्रो ठुलो ऋषि आयो भनेर आफ्नो छोरालाई हातमा राखिदियो। हातमा राख्दाखेरि असित कालदेव एकछिनपछि रोयो, हैन? रोएपछि शुद्धोधनले चिन्ता गर्यो कि केही अपशकुन हो कि, केही नराम्रो हो कि, यत्रो ठुलो ऋषिले मेरो छोरो हातमा लिएपछि रोयो भनेर के भयो गुरु, केही खराब छ, केही नराम्रो छ कि भन्दाखेरि होइन, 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 यो बच्चा ठुलो भएर दीक्षा शिक्षा दिन्जेलसम्म म मरिसकेको हुन्छु, मैले उसको शिक्षा पाउँदिनँ, त्यसै कारणले रोएको म, हैन? त्यसपछि अब अगाडिको कथाहरू तपाईँलाई थाहै छ र अब बिहा गर्नुभयो आदि आदि सबै त्यो प्लस चारवटा लक्षण देखियो भन्ने इत्यादि। यो अगाडि जाउँ, अगाडि गएर अनि दुईटा गुरुहरूसँग सिके उहाँले, रामपुत्र उद्रक र अलार कलाम। यी दुईटा गुरुहरू श्रमण गुरुहरू हो, हैन? यो एउटा पोइन्ट पनि हरेक बौद्धले बुझ्नुपर्छ। अब 1000 वर्ष भयो भारतवर्षबाट बुद्ध धर्म हराएको। अनि त्यसै कारणले हिन्दूहरूले अनेक कथाहरू बनाएछन् बुद्धको बारेमा, बुद्ध धर्म बारेमा अनेक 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 कथाहरू बनाएछन्, दन्ते कथाहरू, जुन चाहिँ सत्य होइन, करेक्ट होइन, ठिक होइन, हैन? पछि पछिका स्वामीहरूले, अहिलेसम्म पनि स्वामीहरूले जे मन लाग्यो त्यही बोल्छ बुद्ध धर्म बारेमा, हैन? किनभने हरायो, गयो, नाश भयो, कसरी नाश भयो, के भयो म बताउँला, तर नाश भएपछि त्यहाँ बताउने, बोल्ने, भन्ने र बुद्ध धर्मको पक्षमा बोल्ने कोही पनि भएन। र यहाँ अलार कलाम र रामपुत्र उद्रक, हैन, चाहिँ श्रमणहरू थिए। श्रमण भनेपछि त्यो बेलामा, बुद्धको बेलामा र बुद्धभन्दा अगाडिको बेलामा दुई धारा थिए, हैन, भारतवर्षमा। एक वैदिक ब्राह्मण धारा, वैदिक ब्राह्मण, हिन्दुइज्म होइन, हिन्दुइज्म त पछि आएको हो, हैन, वैदिक धाराबाट नै उत्पन्न भएर आएको हो। वैदिक ब्राह्मण धारा र एक श्रमण धारा, यो दुईटा धारा, अध्यात्मको धारा चलिरहेको थियो, हैन। र वैदिक ब्राह्मणिज्म भनेको कस्तो भने हवन यज्ञ गरेर इन्द्र आदि देवी देवताहरूलाई खुसी पार्ने र उनीहरूले हाम्रो जीवन यहाँ सजिलो पार्छ।
र त्यसरी जिन्दगी चलाउनेलाई वैदिक ब्राह्मणहरू भन्छ। र वेदमा हेऱ्यो भने त्यही नै छ, हैन? ती देवी देवताको स्तुति गाएका र ती देवी देवतालाई हवन गर्ने तरिका विधिहरू छन्, हैन? र त्यही नै भगवान् बुद्धको पालामा पनि चलिरहेको थियो। अहिले कोही पनि हिन्दूले त्यस्तो गर्दैन, कहिले कहिले हवन गर्छन्, तर बिहानै बेलुकै हवनै गरेर जिन्दगी बिताएको त अग्निहोत्री भन्ने हुन्थे, त्यस्तो पनि हराइसक्यो, हैन? नेपालमा पनि छ कि छैन कुनै पनि अग्निहोत्री, त्यस्तै इन्डियामा पनि कुनै कुना काप्चा यो गाउँहरूमा होलान्, तर अधिकांश त हरे राम हरे कृष्ण यस्तै किसिमको अलग अलग कुरा गर्ने हो, हैन? र श्रमण धारा भनेको चाहिँ जो चाहिँ यो जीवन भनेको के हो, मरेपछि के हुन्छ, म भनेको के हो, हैन? यो खोज्ने र अनि जङ्गलमा जाने र ध्यान गर्ने। अनि त्यसको माने ब्राह्मणहरू श्रमण थिएन होइन, यी दुइटै ब्राह्मण हो, हैन? ब्राह्मणहरू पनि छोडेर त्यो आफ्नो ब्राह्मण धर्म छोडेर श्रमण गुरुहरूसँग सिक्न जान्थे, हैन? र सिके र अध्ययन गरे, प्र्याक्टिस गरे, अनि त्यसो गरे। र भगवान् बुद्ध पनि त्यस्तै दुईटा गुरुका गए र ती दुईटा गुरुसँग अभ्यास गरे र छिटै नै उनीहरूको माथिल्लो तहमा पुग्नुभयो, हैन? र पुगेपछि उहाँले नै अब तिमी हामी जस्तै हो, तिमीले पनि सिकाऊ भन्दाखेरि उहाँलाई चित्त बुझेन, चित्त बुझेन र छोडेर हिँड्नुभयो, हैन? किनभने उहाँहरूको अभ्यास र अहिलेसम्म पनि इन्डियामा भएको हिन्दू धर्मको अभ्यास भनेको हाम्रो बौद्ध भाषामा सिने समथ मात्रै हो, हैन? सिने भन्छ तिब्बती भाषामा, संस्कृतमा समथ भन्छ। त्यो के भन्दाखेरि कुनै पनि एउटा चिजमा मन राखेर समाधि जाने, चाहे बुद्धको मूर्ति होला अगाडि, या कृष्णको मूर्ति होला अगाडि, या रामको मूर्ति होला अगाडि, या भित्रको आवाज सुन्ने होला, या यहाँको प्रकाश हेर्ने होला, त्यसमा हेरेर मन राखेर अनि समाधि जाने। समाधि धेरै तहको हुन्छ। हाम्रो बौद्ध प्रणालीमा प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेर यसरी जान्छ। तर यी सबै भगवान् बुद्धले ती श्रमणहरूसँग सिकिसकेको थियो र यसबाट उहाँलाई सन्तुष्टि भएन, किनभने यसबाट अविद्या र क्लेश, क्लेश भनेको काम, क्रोध, मोह, लोभ, यी कुराहरूलाई क्लेश भन्छ, हैन? संस्कृतमा क्लेश भन्ने शब्द क्लिष्ट भन्ने शब्दबाट आएको, जुन नेपालीमा पनि प्रयोग गर्छ। क्लिष्ट भनेको गाह्रो, हैन? यी कुराले नै हाम्रो जीवन गाह्रो पार्छ हामीलाई, हैन? हामीले सुख पाउँदैन। क्लिष्टबाट क्लेश भन्ने शब्द आएको। क्लेश के हो? काम, क्रोध, मोह आदि, लोभ, यस्तै किसिमको ईर्ष्या, यसलाई क्लेश भन्छ। र अनि अविद्या, अविद्या भनेको वास्तवमा यो संसार कस्तो किसिमको हो, म भन्ने पनि कस्तो किसिमको हो, यसको ज्ञान नहुनुलाई अविद्या भन्छ। छोटोमा मैले एकदम सरल किसिमले भने हो। अब संस्कृतमा राम्ररी परिभाषा गर्नु भने सहज आत्मा ग्रह भन्छ। सहज भनेको तिब्बतमा लेन्चिक के भनिन्छ, आफसे आफ, अनि आत्मा भनेको म छु भन्ने धारणा र त्यसलाई पक्रेर बस्ने, र त्यस्तै यहाँ बाहिरको जगत पनि साँच्चीकै छ त्यहाँ भनेर सोच्ने र त्यसलाई पक्रेर बस्ने, त्यसलाई हाम्रो बौद्ध धर्ममा अविद्या भन्छ, हैन? अविद्या भन्छ। र यी समाधिहरूले अविद्या र क्लेश नष्ट गर्दैन। क्लेश केही हदमा शान्त हुन्छ, शीतल हुन्छ, तर नष्ट हुँदैन। र एउटा उदाहरण छ, हाम्रै बौद्ध गुरु, पहिलेका भारतका ठुलो ब्राह्मण गुरु सरपाद, सरपा तिब्बतीमा सरपा भन्छ, संस्कृतमा सरपाद भन्छ, हैन? सरपादको कथा छ। उहाँले घर आएर उहाँको श्रीमतीलाई ए गाजरको हलुवा बना भन्यो। त्यसपछि समाधिमा जानुभयो, 12 घन्टा समाधिमा जानुभयो। 12 घन्टापछि ओर्लेपछि ए मेरो गाजरको हलुवा खै भनेर भन्नुभयो। अनि उहाँको श्रीमतीले यो के समाधि तिम्रो, के काम त्यस्तो समाधि, 12 घन्टा बसेर पनि गाजरको हलुवा बिर्सिया छैन तिमीले भने के काम छ त्यस्तो समाधिको? त्यसपछि सरपाले ब्राह्मण हो उहाँ, ए हो त नि, यो कुरा त ठिक हो, अब के गर्ने त?
हैन। भनेपछि उहाँको श्रीमती एक डाकिनी थियो खान्ड्रोमा, हैन, डाकिनी थियो र उहाँले चाहिँ विपसना, हैन, विपसना सिकाइदिनु भयो। त्यसपछि उहाँ बोध प्राप्त भयो र 84 महासिद्धमध्ये एउटा महासिद्ध सरपा हो, हैन। र त्यो विधिलाई सिने भन्छ। र अहिले हिन्दू धर्ममा जति पनि ध्यान विधिहरू चलेको छ र पुरानो विधिहरू पातञ्जल सूत्र आदिमा दिएका या कुण्डलिनी योग भन्ने या पछिका रजनीशहरूले बताएका यी सबै सिने मात्रै हो, हैन। अब भगवान बुद्धले के पत्ता लगाउनु भयो, हैन, त्यहाँ ती दुईटा कुरालाई छोडेर बोधगयामा जानुभयो र अभ्यास गर्न थाल्नुभयो। र अब उहाँले तीन असङ्ख्य कल्पसँग कैयौँसम्म कैयौँ कैयौँ बुद्धहरूसँग सिकेको थियो, त्यो यहाँभित्र थियो, हैन। त्यसको आधारमा उहाँले आफूले लगाएको समाधि, सिकिसकेको समाधि लिएर विपसना गर्नुभयो र त्यो विपसना गरेपछि उहाँले छेड्नुभयो, अविद्यालाई छेड्नुभयो, हैन। र उहाँले के भन्नुभयो, यो थेरवादी सुत्त, धम्मचक्क पवतन सुत्त र नगर सुत्तमा बताउनु भएको छ कि पहिले पहिलेका बुद्धहरूले सिकाएका हराइसकेको नसुनिएको, हैन, शिक्षा मैले पत्ता लगाएँ भन्नुभएको थियो, हैन। त त्यो चाहिँ विपसना हो जुन बौद्ध धर्म बाहेक कुनै पनि अरू धर्ममा छैन। ध्यान भनेको दुईटै किसिमको हुन्छ, समथ पनि ध्यान हो, विपसना पनि ध्यान हो, हैन। तर त्यो दुईटैलाई जोडेर गर्ने अभ्यास बौद्ध धर्म मात्रै हुन्छ, हैन। र बोधिचर्य अवतारमा शान्तिदेव, छैटौँ शताब्दीको शान्तिदेवले, हैन, 8औँ अध्यायमा भन्नुभएको छ कि समथेन विपसना सुयुक्त कुरुते क्लेश विनाशनम। समथ र विपसना मिलाएर अभ्यास गऱ्यो भने क्लेशको नाश हुन्छ, हैन, क्लेशको नाश हुन्छ। त यो विपसना ध्यान पद्धति चाहिँ उहाँको then हो संसारलाई, हैन। त्यसपछि त्यो टाइममा जब उहाँले बोध प्राप्त गर्नुभयो, यो चाहिँ हाम्रो महायानमा उहाँले लीला गर्नुभयो भनेर मान्छौँ, हैन, चर्या गर्नुभयो भनेर मान्छौँ। र त्यो प्राप्त गर्नुभएको लीलामा चाहिँ पनि भुइँचालो आएको थियो र प्रकाश तीन धातु, त्रिधातुमै प्रकाश फैलिएको थियो। त्यसपछि त्यहाँबाट हिँडेर बिस्तारै हिँडेर सारनाथ पुग्नुभयो र सारनाथमा उहाँलाई पञ्चवर्गीय पञ्च भिक्षुलाई सिकाउनु भयो। यी पाँचैवटा भिक्षु पनि ब्राह्मण थिए, हैन। र जुन त्यसलाई प्रथम धर्मचक्र प्रवर्तन भन्छ, सबभन्दा पहिलो धर्मचक्र घुमाएको उहाँले, हैन। र त्यसमा चार आर्य सत्य सिकाउनु भएको थियो। यो चार आर्य सत्य नै बुद्ध धर्मको सारांश हो, हैन, चार आर्य सत्य। तर यो सुन्दाखेरि सजिलो छ, बुझ्नु धेरै गहिरो छ। त्यसै कारणले आर्य सत्य भनेको, आर्य भनेको एनलाइटन भइसकेको मान्छेलाई मात्रै आर्य भन्छ। र यो चार आर्य फाक्पा भन्छ टिबेटनमा, चार आर्य सत्य भनेको के भने तपाईँ हामी जस्तो साधारण व्यक्तिले साँच्चीकै बुझ्दैन, त्यो गहिरेर बुझ्दैन, एक आर्यले मात्रै बुझ्न सक्छ, हैन। तर पनि हामीले पनि बौद्धिक तवरबाट केही न केही अन्दाज त गर्नु सकिन्छ, हैन। त चार आर्य सत्य सिकाउनु भएको हो। त्यो सिकाउँदाखेरि पनि भुइँचालो आएको थियो र प्रकाश फैलिएको थियो। यी बुद्धको सङ्केत हो, हैन। र त्यसपछि अब जाने बेलामा, हैन, उहाँले आनन्दलाई भन्नुभयो, एक बुद्ध एक कल्पसम्म पनि बाँच्न सक्छ चाहियो भने, तीनचोटि दोहोऱ्याउनु भयो। तर दुर्भाग्यवश आनन्दले उसै भगवान् एक कल्पसम्म बाँच्नुहोस् नि त भनेर भनेन, हैन। नभनेपछि एकछिनपछि आनन्द कता जङ्गलतिर कतातिर गए। अनि त्यही टाइममा मार, मार भनेको देवतै हो, हैन। एक शक्तिशाली देवताहरूलाई मार भन्छ, जुन देवी देवताहरूले मनुष्यले अध्यात्मको सीमामा नपुगोस्, ज्ञान नपाओस्, मुक्ति नपाओस् भनेर सोध्छन् र उनीहरू डिस्टर्ब गर्न आउँछन्, बिथोल्न आउँछन्, हैन। त्यस्तो देवतालाई मार भन्छ।
हिन्दू धर्ममा पनि पुराणहरूमा ऋषिमुनिहरू ध्यान गर्दाखेरि विभिन्न देवी देवताहरू आएर ध्यान बिथोल्नु खोजेको भन्ने कथा पाइन्छ, हैन। हाम्रो बौद्ध धर्ममा त्यस्तै देवी देवतालाई चाहिँ मार भन्छ हामी, हैन, मार भन्छौँ। किनभने यिनीहरूले हाम्रो आध्यात्मिक प्रगतिमा मार गर्छ, हैन। र भगवान्ले भनेको, चिन्ता नगर मार, हैन, मैले आजको 3 महिनामा देह त्याग्ने निर्णय गरिसकेको छु। त्यो भन्दाखेरि भुइँचालो गएको थियो, तर प्रकाश आएन। के भने त्यो राम्रो चिज होइन, प्रकाश आएन, हैन। अब यहाँ मारको कुरा पनि तपाईँहरू बौद्धहरूले बुझ्नुपर्छ। यी मार भनेको अधिकांश देवी देवताहरू नै हो, हैन। हिन्दू धर्मको वेदमा बृहद आरण्यक उपनिषद भनेको वेदकै अंश होमा पनि यो लेखेको छ कि यथा ह वै बहवः पशवो मनुष्यं भुञ्जुः एवम् एकैक पुरुषो देवान् भुनक्ति एकस्मिन्नेव पशावाद्य अमाने अप्रियं भवति किमु बहुषु तस्मात् तेषां तन्न प्रियं यदेतन्मनुष्या विद्युः, हैन। यो भनेको के भने जस्तै कि गोठालोको धेरै गाई भैँसी भेडा बाख्रा हुन्छ, एउटा भेडा मात्रै हरायो भने पनि उसलाई कति चित्त दुख्छ, हैन। त्यस्तै मनुष्य भनेको यी देवी देवताको भेडा बाख्रा हो, हैन। तपाईँहरू अधिकांश व्यक्तिहरूले देवी देवता के गर्छ, प्रभु परमेश्वर धूप चढाउँछ, ऊ गर्छ प्रभु भनेर बस्छ। त यी देवी देवताको भेडा बाख्रा हो। त एउटा मनुष्य हराउने भनेको मुक्त भयो भने, मुक्त भयो, ज्ञानी भयो भने ती देवी देवता भन्दा पनि माथि पुग्छ। त उसको लागि उसको भेडा बाख्रा हराएको बराबरै हो, हैन। त्यसै कारणले यदेतन्मनुष्या विद्युः, तन्न प्रियम, उनीहरूलाई यो प्रिय होइन। यदेतन्मनुष्य, यो कुरा मनुष्यहरूले थाहा पाओस् भनेर। के कुरा? ज्ञान हुने, मुक्ति हुने। बुद्ध धर्म ज्ञान हुने, मुक्ति हुने धर्म हो, हैन। त्यो हो बुद्ध धर्म, ज्ञान हुने, मुक्ति हुने धर्म हो। त्यो नै बुद्ध धर्मको विशेषता हो। तपाईँहरूले बुद्ध धर्मलाई राम्ररी अभ्यास गर्नुभयो भने विद्वान हुनु पर्दैन, हैन। आमाहरू ठुलो विद्वान हुनु पर्दैन, तर ठिक किसिमले अभ्यास गर्यो भने मुक्ति हुनसक्छ, ज्ञान हुनसक्छ, दुःखबाट मुक्ति हुनसक्छ, हैन। र यो देवी देवताहरूले, अधिकांश देवी देवताहरूले मन पराउँदैन भने त हिन्दू धर्मको वेदमै पनि लेखेको छ, हैन। अब बुद्ध धर्ममा यस्तो मारले जहिले पनि बिथोल्नु खोजेको कथाहरू पाइन्छ, हैन। त यो यहाँ पनि बुद्धकै कथामा पनि यो मान्छे धेरै बस्यो भने, धेरै सिकायो भने धेरै मान्छे मुक्त हुन्छ, त्यस कारण जाओस्, सकेसम्म छिटो जाओस् भनेर भगवान् तथागत अब तपाईँको जाने बेला भयो, तपाईँको जाने बेला भयो भन्नु आयो,